रूपमा बस्नुभएका मोहन दुवाल सर, जसले चाहिँ हाम्रो यो बृहत् साहित्य सम्मेलनमा विशेष सहयोगको भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तै गरी काभ्रेली साहित्य समाज, मुखी साहित्य समाज, पनौती साहित्य समाज, नाला साहित्य समाज, नव साहित्य समाज लगायत उपस्थित सम्पूर्ण साहित्यकार, कवि महानुभावहरूमा म पाइला फाउण्डेसन नेपाल र यो बृहत् साहित्य सम्मेलन को मूल आयोजकको तर्फबाट चाहिँ यहाँहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी त्यसै पनि ढिलो भइसकेका छौँ, त्यसकारणले यहाँहरूलाई स्वागतको यो दुई शब्द व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
इतिहासमै पहिलोपटक काभ्रे जिल्लामा बृहत् साहित्यिक सम्मेलन 2073 भइरहेको छ। यसको कार्यक्रमको समुद्घाटन भइरहेको छ। इतिहास पुरुष विजय सापकोटाको कथा सङ्ग्रह अनावरण हुँदैछ। यस कथा सञ्चयन अनावरणलाई शाब्दिक बुक्सले बजारमा ल्याएको हो। विजय सापकोटा लागि वरिष्ठ साहित्यकार मोहन दुवाल, जो अध्यक्ष हुनुहुन्छ जनमत वाङ्मय प्रतिष्ठान नेपालका, उहाँले आजको अतिथि मन्तव्य प्रस्तुत गर्नुहुनेछ।
र मञ्चमा रहनुभएका प्रिय मित्रहरू र उपस्थित साहित्यिक मित्रहरू, पाइला फाउन्डेसनले एउटा साहस गर्यो बृहत् कवि गोष्ठी, बृहत् साहित्य सम्मेलन काभ्रेमा गर्ने, त्यसको सह आयोजनमा जनमतलाई आह्वान गरे अनुसार सह आयोजकको रूपमा जनमत वाङ्मय प्रतिष्ठान रहिरहेको छु। तपाईँहरूलाई स्वागत गर्दछु। साहित्यमा विभाजन ल्याउनु हुँदैन, साहित्यमा यो त्यो भन्नु हुँदैन, कृतिगत रूपले आफू लाग्ने हो, कृतिले नै पहिचान गर्छ साहित्यकारको भन्ने दृष्टिकोण राख्छु म। यहाँ सबै थोकमा यो त्यो भन्ने चलन छ। राजनीतिदेखि लिएर राजनीति बाहेक अरू सबै क्षेत्रमा पनि भागभन्डा खाने संस्कृति मौलाएको यो बखतमा लेखकहरूलाई पनि यस्तै विभाजित गर्ने मानसिकता साहित्यकारहरूको आधारमा राजनीतिकहरूले राजनीति सोच्ने गर्छन्। मलाई लाग्छ साहित्यमा पनि त्यो गतिविधि गर्नेहरू छन्। साहित्य सबैको निम्ति हुनुपर्छ, संस्कृति सबैको निम्ति हुनुपर्छ, त मानवको निम्ति सिर्जना गरेको हो। त्यसमा क्षेत्र लिङ्ग विचारले छेक्न हुँदैन भन्ने मान्यता म राख्छु। सत्यमोहन जोशी भनेको संस्कृतको धरोहर हुनुहुन्छ। उहाँ कुनै पार्टीसँग पार्टीको वकालत गर्ने पार्टीको धरोहर होइन, पार्टीको कार्यकर्ता होइन, उहाँ संस्कृतिविद हुनुहुन्छ, नेपालका धरोहर हुनुहुन्छ। त्यसैले म भन्छु साहित्य कलाकार, संस्कृतिविदहरू, सङ्गीतकारहरू कुनै पार्टी विशेषको कार्यकर्ताको रूपमा पेश हुनु हुँदैन भन्ने जनमतले त्यो मान्यता राख्छ र पाइला फाउन्डेसनले पनि सायद मलाई त्यही मान्यता राखेर यसो बृहत् सम्मेलन गर्न लागेको हो। त्यसैले म खुसी छु। नयाँ पुस्ताका भाइहरूले यो कार्यक्रम जुन किसिमको गर्नुभयो त्यसको निम्ति साथ दिन पाएँ। साथ दिएर सत्यमोहन दाइ जस्तो धरोहरलाई अझ भनौँ ऐतिहासिक पुरुषमात्र नभई शताब्दी पुरुष भनिएको छ। त्यो शताब्दी पुरुषमा शताब्दी लागिसकेको छैन, तर पनि मान्यता दिइसकेका छ शताब्दी पुरुष हुनुहुन्छ भनेर। उहाँहरूलाई त्यो सम्मान प्राप्त गरिसकेको व्यक्तित्व हुनुहुन्छ। काठमाडौँ युनिभर्सिटी जस्तो संस्थाबाट डक्टरेट प्राप्त गरिसक्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रख्यात व्यक्तित्वलाई आज यो नयाँ पुस्ताकाहरूको अगाडि उभ्याउनु पाउँदा ज्यादै खुसी लागेको छ। 97 वर्ष पर्यन्त यहाँले नयाँ नयाँले नेतृत्व गरेको संस्थामा खुसी लागेको साथ आइदिनु भयो। त्यसको निम्ति अहिले पुनः आभार व्यक्त गर्दै काठमाडौँबाट पाल्नुभएका मित्रहरू र काभ्रेका साहित्यिक मित्रहरू, तपाईँहरूले धैर्यपूर्वक कमसेकम यो गर्नेहरूलाई साथ बढाइदिनु होला, किनकि काम गर्न गाह्रो छ, खिसी गर्न सजिलो छ, काम गर्नेहरूले मात्र थाहा छ चोट कस्तो हुन्छ। यदि एरेन्ज गर्दाखेरि हाम्रो नरेन्द्र कुमार नगरकोटी, भीममान गुरुमा छानाले कति पसिना बगायो होला, तपाईँहरूलाई राजी खुसी गरेर यहाँसम्म कसरी तान्नुभयो होला।
यसरी चाहिँ सम्पूर्ण कुराहरूलाई जस्तै अब म छक्क परेँ, अड्डा प्रमुख सबैको नाम लिएको छ तर एकजनाको उपस्थिति देखिँदैन। विडम्बनाको कुरो, राजनीतिक समारोहहरूमा भए डिएसपी साहेब पनि उपस्थित हुनुहुन्थ्यो होला, प्रोड्युसर साहेब पनि उपस्थित हुनुहुन्थ्यो होला। किनभने साहित्य कला संस्कृति भनेको उनीहरूको पाठ्य विषय होइन, त्यो पाठ्य विषय नभएको कारणले उहाँहरूको उपस्थित रहेन। यसलाई हामीले खेलपूर्वक भन्नुपर्छ। तपाईँहरूले साहित्य कला संस्कृतिलाई पनि सहयोग गर्नुपर्छ। साहित्य कला संस्कृति भनेको देशको धरोहर हो। यो मान्यता यिनीहरूले नराखेसम्म देशमा यो सुशासन कायम हुन सक्दैन, देशको पहिचान कायम हुन सक्दैन। म जहाँ जहाँ जान्छु, हिरोसिमामा खोटाङ पुगेँ, खोटाङमा पनि त्यहाँनिर साहित्यकार मित्र भएको नाताले एउटा मालपोत अधिकारीको संयोजनमा कार्यक्रम गर्यो। अनि एउटा चाहिँ कार्यक्रमको अधिकृत चाहिँ नगरपालिकाको अधिकृत चाहिँ अनिल जी भएको कारणले उहाँले चाहिँ ऊ आफै पनि कवि भएको कारणले आइदिनु भयो। त्यसैले साहित्य कला संस्कृति भनेको जातको विषय होइन भनेर म पनि कहिले कहिले गोर्खा क्याम्पसमा म एक ताका पढाएको थिएँ 36 सालमा। त्यहाँ सिडिओ साहेब, डिएसपी साहेबहरूसँग टास्क तपाईँ हामीले साहसपूर्वक यसको भर्सना गर्न सक्नुपर्छ। यो कार्यक्रम गर्ने बेलामा पनि मैले नगर प्रमुखहरूलाई तिनजनालाई फोन गरेँ, तपाईँहरूले कमसेकम बृहत् साहित्य सम्मेलन भएको छ, साहित्य कला संस्कृतिमा तपाईँहरू पनि आफ्नो हुनुपर्छ, तपाईँले सहयोग गरिदिनुहोस् भनेर आह्वान गर्नु बाहेक कसैले केही गरेनन्। काभ्रे क्याम्पस हामी संलग्न भएको क्याम्पसलाई केही संयोजन गर्न खोजियो। त्यसै मित्रहरू, यो तिरस्कृत विषय हो। यसमा पनि तपाईँहरू भागभन्डाको कुरा गरेर तपाईँ हामी पनि विभाजित भएर यो हरिहर यसको तान्लो, भुवन दुवाल यसको तान्लो भन्ने हामीहरू पछ्याउँदै जान थाल्यौँ भने हाम्रो दुर्गति हुन्छ, योभन्दा ठुलो दुर्गति हुन्छ नेपाली लेखक कलाकारहरू संस्कृतिविदहरूको। त्यसैले म जोरदार रूपमा अनुरोध गर्छु, हामीहरू मिलेरै यो आफूले मै हुने भन्नेहरूको कुरोलाई च्यालेन्ज गरेर जान सक्ने तागत तपाईँहरू हुन्छ। अक्षरका कर्मीहरू कहिले पनि तलमाथि पर्नु हुँदैन। अक्षर भनेको ठुलो साहसको विषय हो। त्यो अक्षर बोक्नेहरू नै फेरि दलाली गर्ने, त्यो ठुला बडाहरूको पछि पछि लाग्न थाल्यो भने उनीहरू अवश्य हामीले पनि हेर्नु छ। आज डाक्टरहरू विभाजित छन्, शिक्षकहरू विभाजित छन्, सबै सेवाका सबै मान्यहरू विभाजित छन्। तपाईँको पार्टीगत भागभन्डा डाक्टरमा पनि त्यो पार्टीगत भागभन्डा सबै ठाउँमा त्यो पार्टीगत त्यो भागभन्डा छ। लेखकहरूले पनि भागभन्डा गर्न सक्छ, त्यसले तपाईँहरू सचेत हुनुपर्छ। यो बृहत सभामा एउटा काभ्रेली साहित्यकार पनि भएको नाताले जनमतको माध्यमबाट म राष्ट्रमा पुगिरहेको छु। राष्ट्रमा पुग्ने एउटा संस्था भएको नाताले म तपाईँहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरू दास होइनन्, तपाईँहरू अक्षरकर्मी हुन्, अक्षरकर्मीहरूको साहस अर्कै हुनुपर्छ भन्ने अनुरोधसहित तपाईँहरूको सबैको स्वागत गर्न चाहन्छु। धन्यवाद।
यस साहित्यिक सम्मेलनमा भाग लिने सौभाग्य पाएँ। पहिले पहिले त 2007 साल पछिको जुन परिवर्तनपछि त जब स्वतन्त्र रूपले बोल्ने सौभाग्य पाइयो, सङ्घ संस्थाहरू बन्ने सौभाग्य पाइयो, त्यसबेला निकै नै साहित्य सम्मेलन हुन्थे, कवि गोष्ठीहरू हुन्थे। यति बेला पञ्चायत कालपछि यतातिर फेरि जुन एउटा जनआन्दोलनहरू भए, त्यस क्रममा पहिलेको दालमा त्यतिको नभए पनि यारी पाटोले नै जान लाग्यो र साहित्य सम्मेलन भएको देखा पर्थ्यो। तर आज धेरै दिनपछि यो काभ्रेमा यो यस किसिमको बृहत् साहित्य सम्मेलनको विभिन्न साहित्यिक संस्थाहरूले, पत्रिका चलाउने संस्थाहरूले सबैको सहयोगमा जुन यो कार्यक्रम भयो, यसको जुन उद्देश्यले यो कार्यक्रमको आयोजना भइरहेको छ त्यसको सफलताको निम्ति सबभन्दा पहिले म आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु। साहित्य, भाषा साहित्यको आन्दोलनमा लागेका साहित्यकारहरू पऱ्यौँ। त्यस भएको हुनाले त्यो बेलाको चाहिँ के कस्तो अवस्था छ भन्ने अलिकति ब्याकग्राउन्ड हिस्ट्री, पृष्ठभूमिको रूपमा भन्नु चाहिँ धेरै आवश्यक हुन लाग्छ। जुन बेला हामी स्कुलमा पढ्थ्यौँ, कलेजमा पढ्थ्यौँ, कविहरूको कविता पनि पढ्न नपाइने, लेखहरू पनि पढ्न नपाइने, जे जति छ सानातिना उही कवि शिरोमणिको जय जगदीश्वर जय अविनाशी जय जय भगवान करुणा राशि शक्ति छ प्रभुको अपरम्पार, घुम्दछ जसमा सब संसार। यस्तै किसिमको कविताहरू अनि भक्तिरसका ईश्वरीय ध्यान गर्नुपर्ने यस्तै किसिमका कविताहरू, अथवा अलिकति प्रगतिशील टाइपको भयो भने बालक बबरो द्विजसुको नाममा हुमा परेको छु पिँजडामा, अलिकति चाडबाडको उसमा आयो भने दसैँको तिहारका यस्तै किसिमको कविताहरू हुन्थे। त्यसमा पनि खास गरेर लेखनाथका कवि शिरोमणिकै हुन्थे, अरू अरूको कविता पढ्न पाइन्थ्यो। कलेजमा पनि त फेरि पुरै भएन, कलेजमा जे जति त्यो बेला हामी पढ्थ्यौँ जम्मै पटना युनिभर्सिटीको कोर्स पढ्नुपर्ने भएको हुनाले इतिहास पनि उनीहरूकै पढ्ने, उनीहरूको भन्दाखेरि भारतवर्षको इतिहास र बेलायतको इतिहास पढ्नुपर्ने, नेपालको त कुरै थिएन। किताब पनि छैन, पढ्नु पनि छैन, पढाउनु पनि छैन, विषय पनि भए पनि केही काम नलाग्ने त्यस्तो किसिमको समय थियो। पत्र पत्रिकामा पनि कुनै किसिमको नाम चलेको पत्रिका थिएन। पछिल्लो उसमा आएर शारदाले साहित्यलाई फाँटमा शारदा निस्के मासिक पत्रिकाको रूपमा, अर्को एउटा पत्रिका निस्किएको थियो उद्योग, त्यस्तै किसिमको हो। नत्र भने घरेलु इलम प्रचारक गर्दा भन्ने अर्थ थियो। घरेलु इलम प्रचारक गर्दाले घरेलु इलम प्रचारकै त्यस्तै किसिमको कतै चाहिँ निस्केको भने घरेलु इलम सम्बन्धीका उद्योग सम्बन्धीका लेखहरू भएको निकाल्थे। गोरखापत्र चाहिँ साप्ताहिक 7 दिनमा एक निस्कने हो, जुन कुरो कि अहिलेको जस्तो ठुलो पेजमा होइन कि सानो पेजमा आउँथ्यो, दुई चारवटा मामुली खबर हुन्थे, दुई चारवटा घटनाका कुरा हुन्थे, लेखहरू कथाहरू कुनै किसिमको धारावाहिक यस्ता किसिमका कविता यस्ता किसिमको त्यस्ता किसिमको केही थिएन, साधारण तरिकाको थियो। एक त त्यो बेला जारी कडा थियो, प्रतिबन्ध थियो। कहीँ कतै कसैले एउटा पुस्तकालय खोल्न चाहेको खण्डमा पनि सिआइडीहरूको रिपोर्ट पुग्ने बित्तिकै त्यो पुस्तकालयलाई बन्द गरिन्थ्यो। त्यस्तै किसिमको पुस्तकालयको पर्व नै चलेको थियो, जुन पुस्तकालय पर्वमा कति लेखकहरूलाई त्यो पुस्तकालय खोल्नुको निम्ति गुठियार बनेकाहरूलाई दण्ड सजाय पनि दिए। त्यो कुरा सबै थाहा भएको कुरा हो। यस्तो किसिमको स्वतन्त्र रूपले केही व्यक्त गर्ने जमघट हुने ठाउँै थिएन। अनि जे जति त्यो बेला गर्नु पर्थ्यो राणाहरूकै तारिफ गर्नु पर्थ्यो। राणाहरूमा पनि त्यो बेला श्री 5को होइन कि श्री 3को, श्री 3 भन्दाखेरि प्रधानमन्त्री हो, सिंहदरबारमा बस्ने प्रधानमन्त्री जुन चाहिँ प्रधानमन्त्रीकै तारिफ गर्नु पर्थ्यो। उसको जन्मदिनमा उसको गुणगान गाउनु पर्थ्यो। उसैको नाम राखेर चाहिँ अनेक किसिमको कहीँ कसैले कविहरूले कहीँ कतै ग्रन्थहरू कहीँ कतै के लेखेको हो भने सबभन्दा पहिले श्री 3कै तारिफ गरेर उसैलाई चढाएको उसैको गुणगान गाएको किताबहरू जस्तो चन्द्र निघण्टु भन्ने त्यस्तो महत्त्वपूर्ण आयुर्वेदिक किताब निकाल्दाखेरि पनि चन्द्र निघण्टु भन्दाखेरि चन्द्र शमशेरको पालामा प्रधानमन्त्रीको कालमा भएको हुनाले चन्द्र निघण्टु भन्ने त्यस्तो नाम राख्नु भयो। त्यो तरिका त्यस्तो किसिमको थियो। कुनै किसिमको साहित्यिक जागरण, साहित्यिक चेतना र साहित्यिकै तर्फबाट राष्ट्रको पनि उन्नति हुन सक्छ, राष्ट्रको महिमा र गरिमा बढ्छ, प्रतिष्ठा बढ्छ भन्ने कुरोको त्यो चाहिँ थिएन। वास्तवमा पढे लेखेका त उनीहरू नै हुन्थे, बाहिर गएर पढ्नु पनि सक्ने उनीहरू नै हुन्थे, भए पनि उनीहरूलाई साहित्यमा रस थिएन, कहीँ कसैले लेखिएको थाहा पनि भएन, त्यो तरिकाको थियो। र जनताले यताउति गर्दाखेरि पनि कहीँ कतै थिएन। एउटै गोर्खा भाषा प्रकाशन समिति थियो, जुन गोर्खा भाषा प्रकाशन समितिलाई पछि नेपाल भाषा प्रकाशन समिति भनेर नाम राखियो। र कहीँ कतै कसैले सानातिना प्रार्थनाका किताबहरू, कहीँ कतै धर्मग्रन्थका किताबहरू, कहीँ कतै किताबको रूपमा पर्चाको रूपमा मात्रै लेख्नु पऱ्यो भने समितिमा गएर पास गराउनु पर्थ्यो। हरेक पेजमा पास गरेको चिन्ह चाहिँ उसले छाप लगाइदिनु पर्यो, हरेक पेजमा छाप लाउनु पर्ने, शिरमा र पुच्छारमा दुईवटा छाप हुन्थ्यो हरेक पेजमा। त्यो राखेपछि बल्ल नेपालको प्रेस, सानातिना प्रेस हुन्छ, लेदर प्रेसहरू, त्यहाँ गएर छापाउनु पाइन्थ्यो। नत्र भने समितिबाट पास नगरेको, स्वीकृति नगरेको किताब चाहिँ कहीँ कतै छापिँदैन थियो। त्यस्तो किसिमको बन्देज थियो, बडो मुस्किलै थियो। त्यसो भएको हुनाले अलिकति साहित्यिक रस भएका मान्छेहरूले बाहिर गएर किताब छपाएर चाहिँ ल्याउँथे। त्यो छपाएर ल्याउने किताबमा पनि यहाँभित्र आएपछि कहीँ कति उजुरी परेर सिआइडीहरूले केही कति रिपोर्ट परेर ल यसले चाहिँ नराम्रो काम गर्न लाग्यो, यहाँ चाहिँ अनेक सुधारवादी काम गर्न लाग्यो, प्रोग्रेसिभ विचार भित्रायो भन्ने चाहिँ त्यस्तो भावना परेर सिआइडीको रिपोर्ट पर्ने बित्तिकै त्यो जफत हुने, त्यस्तै किसिम बराबर जफत भएका किताबहरू छन्। त्यो जफत भयो भने आपद पर्ने भयो भनेर त्यो बेलाका प्रधानमन्त्रीकै गुणगान गाएर भूमिकामा देखिन्थ्यो त्यस्तै किताबहरू। शुक्रराजले, मार्गराजले यिनीहरूको त्यो बेलाका जुन उनीहरूलाई चार भन्ने गरेर चाहिँ बाहिर धपाइएका थिए, यो दयानन्द सरस्वतीको मत प्रचार गर्यो भनेर धार्मिक स्वतन्त्रता नभएको देशमा यस्ता किसिमका यो आर्य समाजीहरू आए र यसले यहाँको चाहिँ धर्म र संस्कृतिमा चाहिँ मेदङ्ग भट्टाहरूले के गर्न ल्यायो भनेपछि उनीहरूलाई धपाए। त्यो धपाएका मान्छेहरू उहाँहरूले पनि उतातिर शिक्षा दीक्षा पाइसकेपछि किताब लेख्दाखेरि यहीँका सरकारको तारिफ गरेर स्वर्गको गवाह फल्नाको फल्ना यस्तै किसिमको किताब नाम राखेर राजाको गुणगान गाएर बल्ल बल्ल यिनीहरू पछि यहाँभित्र आयो र उनीहरूलाई छुटकारा भयो। भयो, यिनीहरू त राजावादी नै रहेछन्, हामीहरूको गुणगान गर्ने मान्छे हो, नत्र भने त्यो नलेखेको भए बाहिरको बाहिर नै हुन्थ्यो। त्यस्तै विषयहरूलाई पनि त्यस्तै थियो, सारा कुरालाई हरेक तरिकाले उनीहरूको गुणगान गाउनुपर्ने त्यो तरिका थियो। अनि कहीँ कति चुकियो भने त्यसको चाहिँ मिति थियो। उदाहरणको निमित्त लक्ष्मीनन्दन चक्रपाणी शर्माको छोरो हो। चक्रपाणी चाहिँ नेपाल भाषा प्रकाशन समितिमै पण्डित थिए। उनीको छोरो लक्ष्मीनन्दन, उनले आफ्नो कलेजको जीवनमा निबन्ध प्रतियोगितामा एउटा शब्द प्रयोग गरेछ, राणाहरूलाई लिएर नपुंसक राणा भनेर त्यो शब्द परेछ। त्यो जाँच गर्ने त बालकृष्ण शमशेर थिए, उस बेला शमशेर लेख्थे जङ्गबहादुर राणा। उनीको हातमा परेपछि त्यो नेपालीको उनलाई त अब त्यो बेला खोराक पाक चाकरीको निम्ति त्योभन्दा बढी अर्को के हुन्थ्यो, उनले तुरन्तै फल्ना फल्ना मान्छेले यस्तो किसिमको जाँच गर्दाखेरि एउटा राणाहरू त नपुंसक शब्द प्रयोग सरकार भनेपछि तुरन्तै लक्ष्मीनन्दनलाई बोला, तुरन्तै उसलाई चाहिँ हुकुमी शासन, तुरन्तै जेल सजाय भयो। कति 12-15 वर्षको जेल सजाय भयो। जेलमा गयो, जेलमा सर्न लागेको थियो, जेलमा टिपी भएपछि बल्ल बल्ल लास्टमा चक्रपाणीले ज्यादै दुःख पुकार गरेपछि बल्ल बल्ल ल पण्डितको छोरो हो, ल आइन्दादेखि त्यस्तो किसिम नगर्नु भनेर बाहिर निकाले र केही समयपछि उनी खतमै भए, आफ्नो जीवन खतम गरे। किन उनले टिभी लगाइसकेको थियो, खालि एउटा शब्द प्रयोग थियो नपुंसक, त्यति कडा थियो त उनीहरू। त्यस्तै किसिमले 97 सालको जब पर्व चल्यो, त्यस पर्व चल्दाखेरि पनि अब कहीँ कतै त्यो बेला पर्चा यस्ता किसिमको गर्न नपाइने, तर भित्रभित्र त असन्तोष थिए। राणाहरूकोमा शासनमा कमसेकम सिभिक राइट्स, पोलिटिकल राइट्स त हुनुपर्ने, राजनैतिक अधिकार, नागरिक अधिकार त हुनुपर्ने नि, यो त एउटा हरेक उसमा पाइने, हामीले किन नपाइने भन्ने कुरोलाई लिएर जब सङ्गठन चाहिँ भयो, प्रजा परिषद यस्तै किसिमको सङ्गठन भइराखेको थियो। यस्तै किसिमको गतिविधि देखिन्छ भन्दाखेरि दौडधुप गरे, यताउति गरे, आखिरमा 97 सालको पर्व नै लाग्यो। ती 97 सालको राजनैतिक पर्वमा साहित्यकार मध्येमा सबभन्दा नाम चलेका त्यो बेला हुन त सबभन्दा सिधा सोझा कवि थिए सिद्धिशरण श्रेष्ठ। उनले आफ्नो मातृभाषामा एउटा वर्षा भन्ने एउटा कविता लेखेको छ। जस वर्षामा के हुन्छ, चट्याङ पर्छ, अनेक किसिमको गड्याङ गुडुङको आवाज आउँछ, पानी पर्छ, पानी परेपछि कहीँ वर्षा हुन्छ, खहरे आउँछ, सुक्खा भएको खहरेमा पनि पानी आउँछ, दायाँ बायाँका खेतमा पानी भरिन्छ, रोपाइँ चल्छ, रोपाइँ भएपछि खेती बाली राम्रो हुन्छ इत्यादि। यसै बयान गरेर वर्षाको बयान गर्दा गर्दा वर्षा भएपछि चट्याङ परेपछि एउटा परिवर्तन जुन आउँछ, त्यो परिवर्तन आएपछि बाली राम्रो हुन्छ, बाली गर्न पाइन्छ भन्ने भावना राखेर एउटा वर्षाको कविता लेखेका थिए।
त्यो कविता लेखेमा उनले बाइचान्स उनले जाना जानी गरेको होइन, कवि हृदय हो, अलि रोमान्टिक टाइपको कवि थियो। उनले के लेख्यो भने क्रान्ति बिना थन दैमको सुख शान्ति भन्यो। क्रान्ति नभइकन यहाँ सुख शान्ति आउँदैन भने एउटा लास्ट निचोडमा त्यही शब्द थियो, केही थिएन, क्रान्ति एउटा शब्द भएको भने परिवर्तन नभइकन जस्तै वर्षाले एउटा परिवर्तन ल्याएर खेतीपातीमा बल्ल चाहिँ खेतीपाती गर्न पायो, बाली लाउँछ, त्यही तरिकाले पनि हामीहरूमा पनि एउटा परिवर्तन समाजमा हरेकमा एउटा परिवर्तन चाहिँ आइरहनु पर्छ। त्यो परिवर्तन आयो भने सुखमय जीवनमा चाहिँ एउटा नयाँ तरिका, नयाँ मोड, नयाँ धार आउँछ भन्ने त्यो भावनाले लेखिएको हो। त्योभन्दा बढी राजनीतिक शब्द यताउति अग्रम बग्रम केही थिएन। कसैको श्रीपेच उडाउने, कहीँ तख्त उडाउने, कसैको त्यो गद्दी ताक्ने, त्यस्तो के के थिएन। खालि एउटा परिवर्तनको सङ्केत थियो। उनीलाई पनि मुद्दा लाग्यो, 97 सालको मुद्दा लाग्यो र मुद्दा लागेर उनलाई सर्वस्व हरण, उनको जति उनले पाउने हो, उनको हक अधिकार घरको जम्मै सर्वस्व हरण भयो, सरकार लाग्यो र उनी चाहिँ 4 वर्षको जेल सजायमा जेलमा गए, कालकोठरीमा सरिए। त्यस्तो किसिमको कडा थियो तपाईँको। अझ त्यति मात्रै हो, त्यो कविता सङ्कलन गरेर भूमिकामा राजाहरूकै तारिफ गरिराखेको छ। त्यो किताब प्रकाश गर्ने जुन फतेबहादुर सिंह भन्ने अर्को एउटा लेखक थिए, उनले त्यो उनलाई पनि तपाईँको त्यतिकै सजाय, उनको पनि सर्वस्व हरण भयो, उनलाई पनि जेल सजाय गयो र किताब पनि जब्त भयो। त्यो किताब पनि त्यस्तै किसिमको त्यो बेलाका त्यो नेवार भाषाका अथवा नेपाल भाषाका कविहरूको, पहिलेका पुराना कविहरूको र नयाँ कविहरू, भर्खर भर्खरका कविहरूको त्यो बेला कुनै पत्र पत्रिकामा त छापिएको होइन, हस्तलिखित पत्र पत्रिका हुन्थे। ती हस्तलिखित पत्र पत्रिकाबाट लिएर कहाँ कहाँबाट त्यो हस्तलिखित पत्रिकाबाट ती कविताहरू लेखेर एउटा किताब उनले कविता सङ्कलन निकालेको थिए। त्यो किताबको पनि जफत भयो, त्यो सम्पादक पनि लाई पनि जरिवाना भयो। यति यस्तो किसिमको कडा थियो तपाईँको। त्यो मकै पर्वको पनि त्यस्तै छ तपाईँको, साराको कहीँ कतै नभएको यस्तो अवस्था गुज्रेको थियो। कहीँ कतै पत्रिका चलाउन पाइने थियो। को भयो भने स्कुल स्कुलमा कहीँ कतै उसमा यो हस्तलिखित हात हातले लेखेर महिना महिनामा सञ्चालन भइराखेको पत्रिका हुन्थ्यो। स्थायित्व त नपाउने, तर त्यस्ता पत्र पत्रिकाहरू हुन्थे। त यिनीहरूको पनि तपाईँको सिद्धिचरणकै आसपासका गाउँमा त्यहाँ रणमुक्तेश्वरमा गणेश भनेको एउटा नेवारी हो, उसको चाहिँ भटमास पसल थियो। तपाईँको भटमास मात्रै बेच्ने, भटमास बेचे पनि भटमास यस्तो उसको भटमास चाहिँ मिठो कि त्यो हाँडीमा बालुवा राखेर भटमास चाहिँ भुटेर तयार गरेर राखिदिन्थ्यो। त्यही भटमास पसलमा त्यो जम्मै त्यो बेलाका गोपाल प्रसाद हिमाल, गोविन्दबहादुर गोठालाले त्यो सर्कल भयो त्यो बेलाको जम्मै त्यो पसलमा गएर चाहिँ भटमास बोक्रा छोड्दै भटमास खाने, साहित्यिक गफसप गर्थे र भित्रभित्र कसको कोसँग के किताब छ त्यो बेलाका प्रगतिशील किताबहरू त्यो जम्मै ती पसलमा ल्याउँथे। मसँग यो किताब छ भनेपछि आलो पालो आलो पालो गरेर चेन्ज गरेर रोटेसनको तर्फबाट किताबहरू पढ्थे, हेर्थे। पढिसकेपछि ती गणेशलाई बुझाउने, अनि त्यो गणेशले बुझाएपछि राखिदिन्थे। ल खाली भयो भनेपछि फेरि अर्को लेखकले अर्को विचार गर्ने विद्यार्थी होस् अथवा को राजनैतिक भावना भएको मान्छेले त्यो लिएर पढ्थे, यताउति गर्थे। त्यो किसिमको क्लब जस्तो पनि थियो तपाईँको त्यो बेला। अनि पण्डितहरूको चाहिँ तपाईँको यो तमाखु खाने जस्तो कि तपाईँको योगवीर सिंह भन्ने एकजना त्यो साहु थियो कपडा पसल केलाटोलमा असममा, उसैको पसलमा जम्मा हुन्थे। त्यो साहुले कवि शिरोमणि लेखनाथको चाहिँ हुक्का चाहिँ झुन्ड्याइराखेको हुन्थे। त्यस्तै अरू को को छ त्यहाँ हरेक त्यस्ता त्यो बेलाका लेखकका पण्डितहरूको जम्मैको एउटा एउटा हुक्का राखिदिन्थे, तमाखु खाने। अनि तमाखु भरेर ल्याइसकेपछि जस जसको पालो हो उसले त्यो पानी फेरि राखेको हुन्छ। हरेक आफ्नो आफ्नो तपाईँको हुक्कामा चिलिममा राखेर तमाखु खाँदै यस्तै साहित्य गफसप गर्थे, कविताहरू लेख्थे, यताउति गर्थे, अग्रम गरम गर्थे। पछि त्यो पनि त्यसमा पनि आँखा लाग्यो, त्यो पनि त्यहीँबाट समाप्ति हो। लाइब्रेरी पर्वबाट त्यहीँबाट सुरु भएको थियो। लाइब्रेरी पर्व पनि खतम भयो। यस्तो किसिमको कठिनाइको अवस्था थियो त्यो बेलाको। जिहादी कहीँ कतै थिएन तपाईँको। त्यो बेला त साहित्यको उन्नति हुने पनि कुरै थिएन तपाईँको, कसैले किताब लेख्ने भन्ने कुरै थिएन। अन्त 18औँ शताब्दीमा युरोपमा उपन्यासको नयाँ तरिकाले उपन्यास लेख्ने, आधुनिक तरिकाले उपन्यास लेख्ने, the art of चाहिँ उपन्यास लेख्नेको कला पद्धति चाहिँ विकसित भएको थियो। सर्ट स्टोरी लेख्ने पद्धति र कला विकसित भइसकेको थियो। त्यो घुम्दै घुम्दै त्यहाँबाट अमेरिकाबाट बेलायत गयो, बेलायतबाट सारा युरोप चारेर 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 चार्दै भारतमा आयो। भारतमा पनि कति विकसित भइसकेको थियो। बल्ल बल्ल 19औँ शताब्दी, 20औँ शताब्दीतिरको उसमा आएर बल्ल यहाँ आएर 1991 सालमा रुद्रराजले रूपमती भन्ने पहिलो उपन्यास लेखेको थियो। त्योभन्दा अगाडि उपन्यासै थिएन। उसले लेखेपछि सिद्धिचरण कि पिताजी कि विष्णुचरणले सुमति अर्को एउटा त्यही बेला उनको एउटा उपन्यास ल्यायो र यसरी उपन्यासको तपाईँको बल्ल यति पुरानो टाइपमा आयो। त्यस्तै किसिमको छोटो कथा सर्ट स्टोरी लेख्नुको पद्धति पनि बल्ल बल्ल घुम्दै फिर्दै फिर्दै आएर त्यही बेला अनि तपाईँको गुरुप्रसाद मैनालीले नासु जस्तै यस्तै किसिमका कथाहरू पहिलोपटक शारदामा छपाए। त्यसैले हामी कहाँ त यो उपन्यासको भयो, सर्ट स्टोरी लेख्ने पद्धतिहरू ज्यादै घुम्दै फिर्दै घुम्दै गर्दै आएर धेरै पछि मात्र यहाँ आयो, लेख्न पाएन। भनेको मतलब त्यो बेला कि त्यस्तो लेख्ने मान्छे थिएन त? थियो नि, उपन्यास लेख्ने मान्छे पनि थिए, त्यति तागत भएको पनि थिए, प्रतिभा त थिए, तर लेख्न पाइँदैन थियो। लेख्यो भने समातिहाल्छ, छाप्ने कहाँ, फेरि कहाँ लगेर छाप्ने हो। अब त्यो पास गर्नलाई तपाईँको समितिमा गएर महिनौ महिनौ दिन झुल्नुपर्छ, उनीहरूसँग निवेदन गर्नुपर्छ, सारा कुरा गर्नुपर्छ, बल्ल बल्ल पास गराएर ल्याउनुपर्छ, फेरि तलमाथि पऱ्यो भने फेरि समातिन्छ। यो तरिकाले त्यो बेलाको साहित्य उत्थान गरेर पुरै आयो। जब त्यसैले अब यी सारा कुराहरू बयान गरेर साध्य छैन। र जे होस्, 2007 सालमा जुन एउटा फागुन 7 गतेको नेपाल प्रजातन्त्रको चाहिँ उदय भएको घोषणा भयो, त्यसपछि बल्ल अनि तपाईँको हामीहरूको गतिविधिमा साहित्यिकमा एउटा नयाँ मोड आयो, नयाँ जोस आयो, नयाँ जागरण आयो, बाघ स्वतन्त्रता भयो। लेखनमा चाहिँ त्यतिको पास सेन्सरसिप गरेर पास गराउनु पर्ने चाहिँ सारा कुरा हट्यो। त्यसपछि नेपाली साहित्यिक फाँटमा एउटा नौलो पद्धति, नौलो विकासको क्रम सुरु भयो र आज जे जति प्रगति भयो त्यो हामी देखिराखेको कुरो हो। यसको पृष्ठभूमिमा मैले जोड्ने हो भने भानुभक्त रामायणले नेपाली साहित्यमा जुन एउटा ज्यादै महत्त्वपूर्ण भाषिक एकता, भाषिक प्रवाह, भाषिक जागरण र धार्मिक जागरणकै कुरा गरे तापनि अनि भानुभक्तको उसमा उनले गरेको, किन भानुभक्तभन्दा अगाडि जे जति साहित्यहरू थिए त्यो चाहिँ तपाईँको खास गरेर संस्कृतमा लेखिन्थ्यो, काव्यहरू पनि संस्कृतमा लेखिन्थे, भाषालाई तपाईँको गौण सम्झन्थे, यो आफ्नो यो मातृभाषालाई त्यतिको महत्त्व दिँदैन थियो। तर भानुभक्तले मातृभाषाकै माध्यमबाट रामायण लेखे, मातृभाषाको उसबाट उनले 7 खण्ड रामायण लेखे र यसरी नेपाली भाषा साहित्यको क्षेत्रमा र जोरदार उनको योगदान चाहिँ रहिआएको कुरो त्यो हो। यो सन्दर्भमा पछि आएर जब 2014 सालमा आएपछि अब यो सबभन्दा पहिले त नेपाल राजकीय त्यो आजको जुन प्रज्ञा प्रतिष्ठान थियो, आजभोलि त राजकीय चाहिँ झिकियो जो जनआन्दोलनपछि आजभोलि नेपाल प्रज्ञा प्रतिष्ठान भन्थे। त्यो बेला चाहिँ रोयल नेपाल एकाडेमी नै भन्थे, अङ्ग्रेजीमा पनि रोयल नेपाल एकाडेमी, नेपालीमा पनि रोयल नेपाल एकाडेमी भन्थे। एउटा एकाडेमीको एउटा परम्परा आएपछि अब लेखकहरूको सङ्गठन इत्यादि कुराहरू भयो। त्यसैमा पछि यो मदन पुरस्कारलाई पनि 2013 सालमा मदन पुरस्कार गुठी स्थापना गरेपछि गुठीको माध्यमबाट साहित्यकारहरूलाई सङ्गठित गर्ने, सङ्घ संस्था गर्ने, अनेक किसिमका पुरस्कारहरू आउने इत्यादिहरू गरेपछि गोरखापत्र पनि हप्ताको दुईचोटिमा आयो, हुँदा हुँदा गोरखापत्र पनि दैनिकमा आयो। त्यसपछि त यतिका पत्र पत्रिका आइराखेका छन्, दैनिकहरू आइराखेका छन्, त्यो तपाईँले भन्नुपर्ने कुरा आएन। अहिले आउँदा आउँदै मैले त्यहाँ देखेँ यी काभ्रे जिल्लामा पनि यतिका पत्र पत्रिकाहरू निस्किसकेका रहेछन्, सारा कुरा भइराखेका छन्। यतिकै उसो माझमा यति बेला देशमा हाम्रो तिनवटा चाहिँ एकाडेमी नै छ तपाईँको, एउटा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्यिक एकाडेमी, एउटा सङ्गीत नाट्य एकाडेमी प्रज्ञा प्रतिष्ठान, एउटा ललित कला प्रज्ञा प्रतिष्ठान एकाडेमी। हरेक एकाडेमीले करोडौँ करोड रुपियाँ कसैको 10-12 करोड, कसैको 6-7 करोडको त्यो बजेटै सरकार दिइराखेको छ। तर ज्यादै दुःखको कुरो यहाँनिर यो के आउँछ कि साहित्यको फाँटमा, कलाको फाँटमा, संस्कृतिको फाँटमा यी तिनवटा एकाडेमीहरूले के गर्यो, कसो गर्यो, यो यहाँ सबैलाई थाहा भएको कुरो, मैले यहाँ के बयान गरौँ। यिनीहरूले गरेको भए, यिनीहरूले बजेट पाए अनुसार काम गरेको भए त हाम्रो देश त निकै माथि पुग्थ्यो तपाईँको साहित्यको फाँटमा, निकै माथि जान्थ्यो। अनेक किसिमका तपाईँको अरू देशमा जति साहित्यिक विकसित भयो साहित्यको फाँटमा त्यो हुन्थ्यो, तर चाहिँ त्यो हुन पाएन, हामीले देख्न पाएको छैन। उही काम चलाउको निमित्त के भन्छ तपाईँको दुई चारवटा किताब निकालेको होला, यो एक दुईवटा पत्रिका निकालेको होला, तर जुन तरिकाले राष्ट्रिय स्तरमा गएर काम गर्नु पर्थ्यो त्यो चाहिँ भएको छैन। तपाईँको यति के किसिमको यति कर्मचारी तन्त्र त्यो एकाडेमीमा पसिराखेको छ कि उनीहरूलाई जति पैसा भए पनि पुग्दैन, किन त्यो कर्मचारीहरूको निम्ति, यताउतिको निम्ति। अनि तपाईँले भन्नुभयो भने बजेटै छैन, तपाईँ किताब निकाल्न सकिँदैन, तपाईँको कृति निकाल्दैन, यहाँ बजेटै छैन। यसरी हामीले गरौँ न, अलिकति साहित्यिक संस्था गर्न लागेको छ, यो गर्न लागेको छ, अलिकति अनुदान दिनुहोस् न, यति यति सुविधा दिनुहोस्, त्यो गर्नै पाउँदैन। भने तपाईँको यत्रो हल छ, खाली छ, त्यहाँ चाहिँ हामीले गर्न पाउन एउटा अलिकति त्यहाँको बालसाल दिने जुन छ त्यसमा अलिक मिना गरिदिनुहोस्, त्यो बाल उठेन भने त यहाँ हाम्रो बजेटै पुग्दैन, मिल्दैन, त्यो पनि गर्न सकिँदैन भन्दाखेरि कहीँ कतिबाट उत्साहजनक जवाफ पाइँदैन। कहीँ कतिले लेखकहरूको के गर्यो, कहीँ कति छाप्ने सोर्सै छैन भने के गर्छ। अब त्यो प्रज्ञा प्रतिष्ठानको हाल छ, अब साझा प्रकाशन छ भन्दाखेरि साझा प्रकाशन सबैको साझा हो, साझाकै तपाईँको त्यत्रो हालत छ, तपाईँको त्यत्रो दुःखमय कहानी छ। बल्ल बल्ल अहिले 54 करोडले कति चाहिँ तपाईँको निकासी भएर बल्ल बल्ल ऋण तिर्न लागिराखेको छ कर्मचारीहरूले भन्ने यो यस्तो हालतमा अब सरकारको तर्फबाट यताउति होला भने कहीँ कतै लाग्दैन। अब तपाईँको समय त म के धेरै थियो र निचोडमा मलाई भन्नु लागेको कुरो के छ, म चाहिँ मेरो 97 वर्ष लाग्यो, म अघि वैशाख 98 वर्ष लाग्छ। यो त्रिमूर्ति निकेतनलाई मलाई एउटा के किन के जस्तो गरेर शताब्दी पुरुष भनेपछि त मलाई अहिले यति बेला बडो दुःख भइरहेको छ। शताब्दी पुरुषले कसरी 100 वर्षसम्म बाँच्नु जस्तो लागिरहेको छ। अब 100 वर्ष मात्रै बाँचेर पनि के गर्ने, कि आफूले के गर्नु पऱ्यो, के हेर्न पाइने कुरो भए पनि हेरेर जानु पाए पनि हुन्थ्यो। एकजना नेपालीले पनि नोबेल पुरस्कार पायो भने खबर सुनेर जानु पायो कति रमाइलो होला जस्तो लाग्यो। कहिलेकाहीँ के आउँछ कि एकजना नेपालीले नोबेल पुरस्कार पायो भनेर खबर सुन्न पाएको भए त लामो आयु बाँचिराखेको त साह्रो हुने थियो, नत्र बाँचेर मात्रै पनि के गर्नु, सुन्न पनि नपाइने राम्रो के हुन्छ। तर किन पाइँदैन कि यस्ता किसिमका नोबेल पुरस्कार पाउने लायकका चाहिँ यो सृजनशील प्रतिभा भएका नेपालीहरू छैन त, लेखकहरू छैन त, सङ्घ संस्थाहरू छैन त? छ, नभएको होइन। सृजनशील प्रतिभा भएका लेखक कविहरू थुप्रै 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 छन्, तर हामीले नजानेर व्यवस्था गर्न नसकेर, आत्मनिर्भरमा लाग्न नसकेर, स्वावलम्बी बन्न नसकेर हावामा लागेर खालि कि सरकारको उसमा गयो, यो भएन ऊ भएन भन्ने, कि एकाडेमीतिर गयो यो गरेन ऊ गरेन भन्ने, यतिमा लागेर उनीहरूले गरिदिने होइन गरिदिने होइन, अनि आफूलाई पनि गर्न नसके भएर यो छित्रभित्र भयो, सङ्गठित हुन सकेन। यो अवस्थामा, यो पृष्ठभूमिमा यो विराट साहित्य सम्मेलन यो काभ्रेमा भइराखेको छ। त्यसैले मेरो यही सुझाव म दिन चाहन्छु कि कमसेकम काभ्रेको चाहिँ भविष्य ज्यादै राम्रो छ, काभ्रेको ऐतिहासिक पृष्ठभूमि ज्यादै राम्रो छ। म यहाँ देख्छु तपाईँको यो होटेलको नाउँ अथवा के ठाउँ हो, यसको पनि उग्रचण्डी छ। पलाञ्चोकी भगवतीको पनि उग्रचण्डी भगवती हो, त्यो विजय स्वामिनी भए पनि नामै राखेको भए पनि त्यो पनि उग्रचण्डी हो। तिनको मात्र नाम लेख्दाखेरि पनि लिच्छवी कालको त्यो स्वर्ण युगको कुरा आउँछ, golden age of the Licchavi period भन्ने। अब त्यसको हामी विचारै गर्दैनौँ, वास्तै गर्दैनौँ। त्यसरी त्यो पृष्ठभूमि काभ्रेमा छ, अन्त छैन तपाईँको। त्यसैले त्यो मानदेवको त्यो लिच्छवीको 5औँ शताब्दीदेखि लिएर त्यत्रो गोल्डन एजको बोकिएको यो काममा उग्रचण्डी भगवतीले। त्यसैले या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। भगवती भनेको एउटा शक्ति हो, कस्मिक एनर्जी हो। यदि कस्मिक एनर्जीलाई राम्ररी बुझ्न सकेको खण्डमा हाम्रो तपाईँको यति विकसित हुन्छ कि यति राम्रो हुन्छ कि त्यसको बयानै हुँदैन। किन शक्ति त जहाँ पनि छ, हरेकमा शक्ति छ। शक्ति भएर नै सत्यमोहन जोशीले बोलिराखेको छ।
त्यो शक्ति छैन भने त सत्यमोहन जोशी त ऊ त मृत प्राय भइहाल्छ, बल्लै बल्ल नि ऊ भइहाल्छ, आर्यगान लैजाऊ भन्छ, कहाँ कहाँ लैजाऊ पोलिहाल्छ। त्यो शक्तिको आधारमा तपाईँले यहाँ बसिरहनु भएको छ भन्दा त्यो शक्तिलाई बुझेर त्यो शक्तिकै मुहान त्यो विजय स्वामिनीको तपाईँको पलाञ्चोकी भगवती यो उग्रचण्डीको यो ठाउँमा त्यो शक्ति त हामीसँग छ। त्यसैलाई तपाईँको रिसर्च गर्नु पऱ्यो, अध्ययन गर्नु, अनुसन्धान गर्नु पऱ्यो भन्दाखेरि हरेक यहाँका मान्छेमा पनि क्रिएटिभिटी, जिनियस, सृजनशील प्रतिभा चाहिँ हामीमा छ। त्यो सृजनशील प्रतिभालाई चिनेर, जानेर, बुझेर तिनीहरूको कृतिलाई एकत्रित गरेर आज होइन नभए भोलि होला, भोलि नभए फेरि अर्को साल होला, अर्को साल फेरि अर्को साल होला, कमसेकम एक न एक दिन चाहिँ तपाईँको यहाँबाट यस्ता किसिमका लेखक, साहित्यकारहरू, कलाकारहरू निस्कन्छन् कि जसको कृतिलाई हामीले नचाहेर पनि अथवा हामीले नखोजे तापनि कहीँ कतिबाट सिफारिस भएर, कहीँ कतिबाट जाँचबुझ गरेर उनीहरूले तपाईँको नोबेल पुरस्कार दिनु पनि आउँछ। तपाईँलाई म तिमीहरू भन त्यो दिन पनि आउँछ। तर त्यो चेतना, त्यो जागृति, त्यो प्रपोजल, त्यो तपाईँको त्यो कन्सेप्ट, त्यो विचारधारा, त्यसलाई तपाईँ पत्ता लगाउनु पऱ्यो। साहित्य सम्मेलन गर्नु, कविता पढ्नु, कथा पढ्नु, उपन्यासका केही अंश पढ्नु, त्यो आफ्नो ठाउँमा छ। तर यति बेला हामीले विचार गर्नुपर्ने कुरा हो कि यतिका हामीले काभ्रेका सृजनशील प्रतिभा भएका लेखक, कविहरू, साहित्यकारहरू छन्, यिनीहरूमा भएको यिनीहरूको उत्कृष्ट मास्टरपिस कृतिहरूलाई ऊ छाप्न नसकेला, उसको छापिदिन्छ भनेर वचनबद्ध गरौँ, उसलाई सारा कुरा मिलाइदिउँ, त्यसलाई तपाईँको हामी छाप्यौँ, नेपालीमा नै छापौँ, आफ्नो राष्ट्रभाषा, मातृभाषा जेमा छापिदिउँ। छापेपछि त्यसलाई स्तरीय इन्टरनेसनल स्ट्यान्डर्डमा अङ्ग्रेजीमा एउटा जे भए पनि कुनै किसिमको अन्तर्राष्ट्रिय भाषामा उल्टा गरेर गरिदिउँ। गरिदिएपछि त त्यो त स्वयंमेव अटोमेटिकली स्वेडेनको एकाडेमीको त्यो नोबल कमिटीको जुन कमिटी छ त्यो कमिटीमा पुग्छ। तपाईँको कुनै प्रकारले नपुगे पनि पुऱ्याउनु पनि सकिन्छ, नभए उनीहरूकै नोमिनेटरहरूले त्यसलाई चाहिँ खोजीनीति गरेर त्यहाँ चाहिँ सिफारिस गरिदिन्छ। गरेपछि त्यो एउटा नोबल पुरस्कार मात्रै पाउने अहिलेदेखि नै हामीले सोच राखेको खण्डमा त्यो लेखकहरू त आउँछ। एक दिन त एक दिन हाम्रो लेखकहरूले नोबल पुरस्कार पायो भने त त्यो नोबल पुरस्कारलाई त 1.2 मिलियन US dollars, 12 lakh अमेरिकी डलर पाउँछ साहित्यमा, 12 लाख अमेरिकी डलर आउँछ। त्यो अमेरिकी डलर पाउने लेखक त धनी भयो उसले गर्दाखेरि pen is mightier than the sword, तरवारभन्दा पनि कलम ज्यादै बलवान छ भन्ने कुरा देखाएर सारा चिनियाहरूलाई, के अरे सारा नेपालीहरूलाई हाम्रो एकजना नेपालीले, नेपालीको कृतिले, नेपालीले लेखेको मातृभाषामा अथवा राष्ट्रभाषामा लेखेको कृतिले नोबेल पुरस्कार पायो भने त को नेपाली चाहिँ तपाईँको मान्छेलाई खुसी नहोला? तपाईँ हरेक मान्छे जाने पनि मान्छे को ए नेपालीले पनि, हाम्रो नेपालीले पनि नोबेल पुरस्कार पायो यो बेला। त्यत्रो गाह्रो, त्यति गहन, त्यत्रो पुरस्कार लोभ लाग्दो, त्यस्तो प्रतिष्ठामूलक पुरस्कार पायो भने गौरव गर्छ। अनि सरकारले पनि ओहो हाम्रो एकजना नागरिकले, हाम्रै देशको एकजना नागरिकले, चाहे त्यो मगर होस्, राई होस्, नेवार होस्, बाहुन होस्, क्षेत्री होस्, धिमाल होस्, जेसको एकजना नेपालीले पायो भन्दाखेरि सरकारको पनि तपाईँको त्यतिको प्रतिष्ठा, मान, मर्यादा, गरिमा बढ्छ, ज्यादै हुन्छ तपाईँको। भन्दाखेरि साहित्यले देशको उत्थान गरेन, राष्ट्रको उन्नति गर्न सकेन, तपाईँको त्यत्रो उसमा पुर्याइदियो। जस्तो उदाहरणको निमित्त भारतमा रविन्द्रनाथ ट्यागोरले ठुलो ग्रन्थ लेखेको थिएन, ठुलो काव्य लेखेको थिएन, जम्मा 103वटाको 104वटा जति गीतहरू लेखेका थिए। गीताञ्जली, नामै गीताञ्जली, गीतको अञ्जली, गीताञ्जली लेखेका थिए। त्यो गीत चाहिँ तपाईँको बङ्गाली भाषामा, मातृभाषामा लेखे, बङ्गाली भाषामा तपाईँको उनले टुटेफुटेको अङ्ग्रेजीमा अनुवाद गरे। त्यही अनुवादलाई चाहिँ उसको मित्रले चाहिँ तपाईँको राम्रो पोलिस गरेर भाषा मिलाइदिए। भाषा मिलाइदिएपछि उसले भन्यो कि ओ तिम्रो गीत त ज्यादै राम्रो, यसले त तपाईँको बङ्गालीलाई मात्रै सम्प्रेषण नगर्ने, हामीलाई पनि सम्प्रेषण गर्छ, कम्युनिकेट गर्छ, तिम्रो विषयवस्तु त हामीसँग पनि मिल्छ, त्यो स्रष्टा त that is common to all. तिमीले कालीमाईको लाई लिएर कविता लेखेको भए त्यो कालीमाईसँग हाम्रो सम्बन्ध छैन, तर तिमीले स्रष्टालाई लिएर लेखेको छ, स्रष्टा त तिम्रो पनि स्रष्टा, हाम्रो पनि स्रष्टा, सबैको स्रष्टा। त्यो सूर्य र चन्द्रलाई नियमन गरिराखेको त्यो स्रष्टा कमन टु अल, अल मानकाइन्डलाई हुन्छ त्यो।
यस्तो विषयवस्तुमा लेखेको भएको हुनाले म चाहिँ सिफारिस गर्छु भनेर उसले सिफारिस गर्यो। सिफारिस गर्ने व्यक्ति उसले त्यो बेलाको साहित्यमा नोबेल पुरस्कार पायो रविन्द्रनाथ टागोर। एकैजनाले साहित्यमा पाएको उही एकजना मात्रै छ, त्यसपछि पाएको छैन तपाईँको। भन्दाखेरि उनले पाएपछि रविन्द्रनाथ टागोर बङ्गालीहरूको मात्रै कवि भएन, सारा हिन्दुस्तानका भाषा भाषीहरूको मात्रै कवि भएन, विश्व कविको रूपमा दर्ता भयो। सन् 2013 भने 3 वर्ष अगाडि एकजना चिनिया कवि, चिनिया उपन्यासकार, एउटा किसानको छोरो मोयान भन्नेले एउटा किताब लेखे, जन्म र मृत्युको दोषान। त्यो किताब लेख्यो। त्यो किताब लेख्दाखेरि चिनियाहरूले विचार गरे कि यो किताब धेरै राम्रो छ, यसलाई अङ्ग्रेजीमा उल्टा गरौँ, अङ्ग्रेजीमा भएर अङ्ग्रेजी पाठकहरूको उसमा पनि लैजाउँ भने अङ्ग्रेजी पाठकको रूपमा लगेर उसले छापेर अङ्ग्रेजीमा उल्टा गरेर गर्दाखेरि आखिर त्यो किताब नोबेल पुरस्कार कमिटीमा पुग्दाखेरि ती किताबले तपाईँको सन् 2013 को, आज अहिले 2017 छ, 2013 को मदन पुरस्कार पायो, के अरे मदन पुरस्कारले यो नोबेल पुरस्कार पायो। र उनले पनि 1.2 मिलियन US dollar, 12 lakh American dollar पायो। सारा विश्वका चिनियाहरू खुसी भए। हाम्रो भाषामा अहिलेसम्म नपाएको पुरस्कार हाम्रो भाषाले पनि पायो भने गौरव, सारा चिन्ने गौरव। सरकारले पनि अहो हाम्रो एउटा नागरिकले यस बेलाको नोबेल पुरस्कार भेटायो भने तपाईँको साहित्यले कति देशलाई उठाउँछ, देशलाई कति उठाउँछ, जनतालाई कति हर्षोल्लास गरेर कति माथि पुर्याइदिन्छ भन्ने कुरो प्रमाण हो। यो कुराको अहिले हामीले कसैले विचारै गरेको छैन। हामीले यहाँ हामी त अरूको पढ्ने, अङ्ग्रेजी पढ्ने, फ्रेन्च पढ्ने, जे जे भाषा आउँछ बाहिरको जम्मै पढ्ने, आफ्नो चाहिँ बाहिरको कसैले दिनै नदिने, को भने नेपालीमा लेखेको त्यसैमा मग्न बस्दछ। हामीले पनि तपाईँको आफ्नो भाषामा लेखिएको कुरोलाई अनुवाद गरेर अङ्ग्रेजीमा अनुवाद गर्न सकेको, राम्रो स्तरीय अनुवाद गरेर सकेको भए त्यो किताब त त्यहाँदेखि माथिल्लो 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 पुग्दा पुग्दा त तपाईँको नोबेल पुरस्कार कमिटीमा पुग्छ। भाइ आए आम गएछ उयो भने पायो भने पायो, नपाए त कमसेकम स्ट्यान्डर्ड किताब त निस्क्यो। अरूले पनि हाम्रो नेपालीहरूको पनि यति साहित्य माथि गइसकेको रहेछ, काव्यमा यति माथि उठिसकेको रहेछ, उपन्यासमा यति माथि उठिसकेको रहेछ, फलानामा यति माथि उठिसकेको रहेछ, उनीहरूले पनि थाहा पाउँछन्। र उनीहरूले के थाहा पाउने? अब तिमीहरूको भाषा बुझ्दैन, नेपालीमा जस्तै सुकै महाकाव्य लेखे पनि जस्तै सुकै गरे पनि के गर्ने, त्यो त उनीहरूले बुझ्दैन। त्यसैले विषयवस्तु पनि चाहियो र विषयवस्तु पनि र मिलाएर यताउति गरिसक्यो भने हामीले आफ्ना साना नानीहरूलाई, छोराछोरीहरूलाई, केटाकेटीहरूलाई साहित्यिक प्रतिभा देख्ने बित्तिकै उसलाई मलजल गरेर उसमा भएका क्रिएटिभिटी, जिनियस, त्यो सृजनशील प्रतिभालाई उत्थान गर्ने, मलजल गरेर गर्न सकिने त्यो बाटो उठाएर गऱ्यो भने हामीले निश्चय पनि हाम्रो साहित्य आज जति विकसित भयो त्योभन्दा चाहिँ 3 गुणा 4 गुणा 100 गुणा विकसित भएर विश्वमा हामीले केही गर्न नसके पनि, पिसिदिएको भने तापनि, गरिब मुलुक भने तापनि साहित्यको तर्फबाट, संस्कृतिको तर्फबाट, ज्ञान गुणको तर्फबाट हामी पनि धेरै माथि उठ्न सक्छौँ। नहुने होइन, होइन। त्यसो भएको हुनाले मेरो नम्र निवेदन छ, यस्तै किसिमको साहित्य सम्मेलन गरेर त्यो प्रतिभाहरूलाई जाँच गरेर, प्रतिभाहरूलाई खोजेर तिनीहरूलाई छात्रवृत्ति दिनु पऱ्यो कि विद्युत वृत्ति दिनु पऱ्यो कि तपाईँले यो काममा लाग्नुहोस्, तपाईँको किताब हामी छापिदिन्छौँ, उल्टा गर्ने काम पनि हामी गर्छौँ। एउटै मान्छेले लेख्ने, गर्ने, छाप्ने गरेदेखि उल्टा गर्ने सकिँदैन, उसको काम हो लेख्ने, उसको प्रतिभा प्रयोग गरेर लेख्ने। तर विषयवस्तु चाहिँ नेपालको राम्रो विषयवस्तु चाहिन्छ। जे पायो त्यो विषयवस्तुमा हामीलाई राम्रो लागे तापनि बाहिरको मान्छेलाई यदि राम्रो लागेन भने हाम्रो विषयवस्तुलाई उनीहरूलाई सम्प्रेषण, कम्युनिकेट गर्न सक्दैन। नसकेपछि नेपाली भाषा जति राम्रो भए पनि के न के उनीहरूको निम्ति कुनै त्यतिको महत्त्व हुँदैन। तर यदि त्यति राम्रो तरिकाको विषयवस्तु राम्रो भयो भने, अब विषयवस्तुको कुरामा तपाईँ हेर्नुहोस्, त्यो मोया उसले मैले भने यो रविन्द्रनाथ टागोरको विषयवस्तु थियो जम्मै स्रष्टा, स्रष्टा मात्रै छ उसको, कुनै देव गणेश पनि छैन, नारायण पनि छैन, विष्णु पनि छैन, तर जम्मै आध्यात्मिक भावनाहरूमा उनले लेखिएका किताबहरू स्रष्टालाई समर्पण गरेको हुनाले त्यो स्रष्टा त सबैको कमन, सबैको स्रष्टा हुन्छ। जस्तै कम्युनिस्ट ईश्वर नमान्नेमालाई पनि स्रष्टा त मान्नै पर्यो, स्रष्टा नभएको त उसको जन्मै हुँदैन। भएपछि त्यो तरिकाले त्यस्तो कम्युनिकेट गर्ने, सम्प्रेषण गर्ने विषयवस्तु पायो भने त त्यो त ज्यादै राम्रो हुन्छ। त्यही तरिकाले त्यो मोयानको पनि जन्म मृत्युको दोषारमा उनले जम्मै आफ्नो समाजको लोककथाहरू, लोकगीतहरू, उखानहरू, थितिरीतिहरू, धार्मिक कुराहरू, देशमा आएका परिवर्तनहरू तस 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 गरेर हुनै नसक्ने खालका, जस्तो हामी अवतारको कुरा गर्छौँ, तपाईँको प्रथम अवतार, द्वितीय अवतार, तृतीय अवतारको, त्यस्तै अवतारका कुराहरू गरेर उनीहरूको पनि तपाईँको क्यालेन्डरमा या यसपालिको अब बाँदरको वर्ष गयो, चराको वर्ष आयो भन्छ, त्यो पनि अवतारको रूपमा हुन्छ नि। तपाईँको चराको पनि कहीँ वर्ष हुन्छ, बाँदरको पनि कहीँ वर्ष हुन्छ। ती कुराहरू वास्तविकतामा हुँदै होइन, नभए पनि व्यवहारमा आइरहेका कुराहरूलाई जस्तो छ ठिकै ठिकै तरिकाले त्यो त्यस्तो किसिमको उनले सब्जेक्ट विषयवस्तुहरू मानेर त्यो जन्म र मृत्युको किताब लेखेको भएको हुनाले उनले पाएको भनेर पछि प्रमाणित गरे। तपाईँ त्यहाँ प्रश्न गरे नि, यो किताबमा के महत्त्व छ र यो नोबेल पुरस्कार पायो भन्दाखेरि एउटा नौलो कुरो यिनले ल्यायो, आफ्नो संस्कृतिलाई, सांस्कृतिक पृष्ठभूमिलाई, विषयवस्तुलाई ल्याएर यसरी सम्प्रेषण गर्यो कि जुन सम्प्रेषणले हाम्रो पनि मन छोयो। त्यसो भएको हुनाले he deserve, उसले नोबेल पुरस्कार पाउन ठिकै छ भन्ने कुरा। त्यसो भएको यो तरिकाहरूले बिचबिचमा साहित्यमा पाठ गर्ने र कविता पढ्ने मात्रै होइन कि यी तरिकाहरूको विचार विमर्श गर्न सकेको खण्डमा नेपालमा अझै पनि हामीले हाम्रो बाटो हामीले खुलाइदिएको छ खण्डमा यी कुराहरू धेरै सम्भव छ जस्तो मलाई लागेको छ। अब यहाँको समय त म धेरै नलिउँ, यति भनेर नै म आफ्नो चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको उद्देश्य चाहिँ यो रहोस् भनेको मेरो खालि अपिल मात्र हो। खास गरी एउटा तार्जी चाहिँ हुनुपर्छ, तार्जी अनुसार हामीले त्यो प्रतिभालाई खोज्नै पर्छ, नत्र भने तपाईँको अहिलेका एकाडेमीहरूको जस्तै स्थिति हुन्छ, उनीहरूको अझ बजेट छ, तपाईँहरूको न बजेट न सजेट, आफ्नो दुई चार पैसा चन्दा सन्दा उठाएर यस्तै जमघट गरिराखेको छ। अब यति जमघट पनि उनीहरूले गर्दैन, कोही कलाकार कविहरूलाई पनि बोलाउँदैन। तपाईँको खालि कोही कामलाई तपाईँको कुन कुन तरिकाले के हुन्छ एकाडेमी चलिराखेको छ भन्ने कुरा मात्रै भइरहेको छ। यस्तो अवस्था छ। अब सरकारको हालत त छँदैछ, के भन्ने अब यत्तिकै हो। अब म धेरै नबोलौँ, यति भनेर यहाँसँग बिदा लिन्छु। धन्यवाद।
मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ संयोजक श्री नरेन्द्र कुमार नगरकोटीजी। ऐतिहासिक नगरी को ऐतिहासिक कार्यक्रम।
पाइला फाउण्डेसन नेपालले विशेष गरी शिक्षा, साहित्य र बालबालिकाको क्षेत्रमा काम गर्ने भनेर आफ्नो अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि काभ्रे जिल्लाको साहित्य, कला र संस्कृतिको क्षेत्रमा अलिकति महत्त्वपूर्ण के काम गर्न सकिन्छ होला भन्ने छलफल हुँदै गर्दा यो सम्मेलनको अवधारणा तयार बनेको हो। यो सम्मेलनलाई सफल बनाउनका निम्ति भनेर हामीले जिल्लाका सबै सक्रिय साहित्यिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने प्रयत्न गऱ्यौँ। सबै साहित्यिक सङ्घ संस्थाहरूको सहकार्यमा यो आजको कार्यक्रम सफल हुन सकेको हो। स्थानीय निकायका प्रमुखहरूको पनि सहभागितामा हामीले आयोजक समिति गठन गरेका थियौँ र त्यो आयोजक समिति 28 सदस्यीय आयोजक समिति तयार गरेर हामीले यो कार्यक्रमको तयारी सुरुवात गरेका थियौँ। विशेष गरी उपस्थितिका हिसाबले पनि हामीले जिल्लाका सबै पुस्ताका सक्रिय स्रष्टा साहित्यिक व्यक्तित्वहरूलाई कार्यक्रममा समावेश गर्ने भन्ने हाम्रो लक्ष्य थियो। त्यस अर्थमा उपस्थितिका अर्थमा पनि बृहत बनाउने भन्ने हाम्रो जुन उद्देश्य र 2 दिनको कार्यक्रम गरेको हकमा चाहिँ केही व्यक्तित्वहरू भोलि आउँदै हुनुहुन्छ। हाम्रो यो उपस्थितिका हिसाबले न्यून देखिए पनि यो साहित्यिक अभियानका हिसाबले कला संस्कृतिमाथि विमर्श गर्ने र बहसको आरम्भ गर्ने र साहित्यिक अभियानलाई अझ अगाडि बढाउँदै काभ्रे जिल्लाको जुन साहित्यिक इतिहास छ त्यो इतिहासमा थप बल, थप मद्दत हुने गरी हामीले काभ्रेको साहित्यिक अवस्थालाई अझ सशक्त ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले जुन एउटा आरम्भ भएको छ त्यो आरम्भ हुन सक्नु नै एउटा महत्त्वपूर्ण कुरा हो भन्ने हामीलाई लागेको छ। 8 कक्षा अध्ययनरत पुस्तासम्म सहभागी हुनुहुन्छ। धेरै अगाडिको पुस्तादेखि यो पछिल्लो समयमा साहित्यमा रुचि राख्ने पुस्तासम्म आउनु भएको छ। र हाम्रो अर्को लक्ष्य भनेको सबै पुस्ताका साहित्यिक व्यक्तित्वहरूको एउटा सहकार्य र त्यो बन्डिङ गराउने, अन्तर्सम्वाद गराउने पनि हाम्रो लक्ष्य हो। खास गरी यो पुस्ता पुस्ता बिचको दूरी पनि अलि बढी नहोस्, भएको नभएको अवस्थामा राम्रै रह्यो र भएको अवस्थामा त्यो कम होस् भन्ने लक्ष्य पनि हामीले राखेका हौँ। र अर्को महत्त्वपूर्ण काम हामीले के प्रयत्न गरेका छौँ भने आज विजय सापकोटाको अनावरण कथा सङ्ग्रह हामीले विमोचन गर्न सक्यौँ। भोलि काभ्रे जिल्लाका सबै साहित्यिक स्रष्टाहरूको संक्षिप्त परिचय कोष विमोचन हुनेछ। यसरी साहित्यिक गतिविधि र साहित्यिक स्रष्टाहरूको अभिलेखीकरण गर्ने र जिल्लालाई एउटा साहित्यिक इतिहासको अध्ययन अनुसन्धानको क्षेत्रमा पहल र पहल कदमी जुन भइरहेको छ, विभिन्न कार्यक्रमहरू हुँदै नै आइरहेका छन्। यसमा निरन्तर रूपबाट हामी सबैको सहकार्यमा गतिविधि अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले विषय उठान गर्न खोजेका हौँ। विशेष गरी सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको सक्रियता, ऐक्यबद्धता र सामूहिक साहित्यिक अभियान सुरु गर्न सकौँ भन्ने पनि हामीले प्रयत्न गरेका हौँ। यस सिलसिलामा सरकारी निकायहरूसँग पनि हामीले धेरै पटक कुराकानी गऱ्यौँ र यद्यपि दुवाल सरले पनि अघि आफ्नो कुरा राख्नु भएको छ, हामीले अपेक्षा गरे जस्तो सहकार्य सरकारी निकायबाट नपाएकै हौँ। यद्यपि हामी सहयोग गर्छौँ भन्नेसम्म वचन हामीले प्राप्त गरेका छौँ सरकारी निकायबाट। र यो कार्यक्रमलाई यो अवस्थासम्म ल्याउनका निम्ति सहयोग पुर्याउनुहुने, सहकार्य गर्नुहुने सङ्घ संस्था र व्यक्तित्वहरूको म यहाँ सम्झना गर्न चाहन्छु र उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी प्रमुख अतिथिको रूपमा आज उपस्थित हुनुभएर आफ्ना सारगर्भित सम्भाषण गर्नुहुने आदरणीय संस्कृतिविद सत्यमोहन जोशीलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। त्यसै गरी हामीले यो साहित्यिक गतिविधिमा लाग्दादेखि, तार्दै गर्दादेखि हामीलाई हात डोर्याउने र आजसम्म यो साहित्य सम्मेलनको अवस्थासम्म पनि सहकार्य गर्ने, अभिभावकीय भूमिका निर्वाह गर्ने जनमत वाङ्मय प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय वरिष्ठ साहित्यकार मोहन दुवालज्यू, जसले यो सम्मेलनको सह आयोजकत्व र अभिभावकत्व निर्वाह गरिदिनु भएको छ, उहाँलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जिल्ला विकास समितिलाई हामी उपस्थित नहुँदा पनि भुल्न सक्दैनौँ, उहाँहरूले सहकार्यका निम्ति हात बढाउनु भएको छ र यो निरन्तरता रहोस् भन्ने कामना गर्न चाहन्छौँ। भलै भोलि अन्य सङ्घ संस्थासँग सहकार्य होला, तर साहित्यको श्रीवृद्धिका निम्ति सरकारी निकायको पनि सहकार्य रहोस्, यो यहाँबाट म अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी यो सम्मेलनलाई सफल बनाउन सहकार्य गर्ने साहित्यिक सङ्घ संस्थाहरू र सङ्घ संस्थाका नेतृत्वहरूलाई म सम्झन चाहन्छु। सँगसँगै बिहान उठेदेखि सुत्ने बेलासम्म मसँगै रहेर विशेष गरी सक्रिय रूपमा यो सम्मेलनको सफलताका निम्ति खटिरहनुहुने बुकी साहित्य परिवारका अध्यक्ष, पाइला फाउन्डेसनका कोषाध्यक्ष हाम्रो दिनमान गुरुङ छन्, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्नुपर्छ। त्यसै गरी काभ्रेली साहित्य समाजका अध्यक्ष आदरणीय छविरमण सिलवाल दाई, उहाँले पनि हर तर्फबाट हामीलाई सहयोग पुर्याउनु भएको छ। पनौती साहित्य समाजका अध्यक्ष सूर्यप्रसाद ताकुजोज्यू, उहाँको भूमिका पनि हामीले धन्यवाद दिनुपर्ने खालको नै छ, उहाँलाई पनि उहाँको सहकार्यका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। त्यसै गरी नाला साहित्यिक मञ्चका अध्यक्ष सिद्धिबहादुर कर्माचार्य, उहाँ एकदम अग्रज हुनुहुन्छ, उहाँको सहकार्य एकदम प्रशंसनीय रह्यो, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। ज्योतिष्मती साहित्यिक सङ्गमका अध्यक्ष हरिप्रसाद चौलागाई, उहाँलाई पनि उहाँको सहकार्य सहयोगका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नव साहित्य समाजका अध्यक्ष सीताराम आचार्य, उहाँको सहकार्य र सहयोगका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई सहयोग पुर्याउने अन्य सङ्घ संस्था र व्यक्तित्वहरूमा काभ्रे बहुमुखी क्याम्पस, जसले हामी अतिथिहरूलाई, हाम्रा अतिथिहरूलाई स्वागत र जनमत वाङ्मय पुस्तकालयको अवलोकन पनि गराउनुभयो। काभ्रे बहुमुखी क्याम्पसलाई यतिखेर आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै पब्लिक सूत्रधार बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, काभ्रे बस व्यवसायी सङ्घ, तेजगङ्गा बहुमुखी क्याम्पस, फोएब काभ्रे, आदर्श विद्या मन्दिर स्कुल, श्री इन्द्रेणी विद्या मन्दिर, संस्कृतिविद ज्ञानकाजी मानन्धर, रत्नप्रसाद अन्नामणि श्रेष्ठ लाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी प्रभात सापकोटा आदरणीय कवि अध्येता, उहाँलाई पनि हामी सहकार्य गर्नुभएको छ। उहाँ भोलि एउटा काभ्रेली कविताको इतिहासको बारेमा उहाँले बोल्नुहुनेछ। उहाँको मेहनतका निम्ति पनि हामी अहिले सम्झिन चाहन्छौँ। अनि पाइला फाउन्डेसनका पदाधिकारी र सदस्यहरू, अघि मैले नाम लिएका सबै सङ्घ संस्थाका सदस्यहरू जसले मेहनतका साथ खट्नुभएको छ उहाँहरूलाई हामी यतिखेर सम्झिन चाहन्छौँ। यो परिचय कोष तयार पार्ने क्रममा खट्नुहुने कवि रामसुन्दर देउजा, अविरल ओजेल, समर्पण श्री, सुखदेव थपलिया र उहाँहरूको त्यो साथसाथै यो तयारीका क्रममा उहाँले पुर्याउनु भएको सहयोगका निम्ति, सहकार्यका निम्ति धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी दिनेश दाहाल अहिले पनि यताउता खटि नै रहनु भएको छ। नवराज दाहाल उत्साही, हरेक दिन फोन गरेर उहाँले चासो व्यक्त गर्दै उहाँको अन्य सहकार्यहरू पनि छ। रामगोपाल आशुतोष दाई अहिले पनि फोटो खिच्दै हुनुहुन्छ, उहाँले पनि हामीसँग धेरै नजिक रहेर हामीलाई सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै उग्रतारा बहुउद्देश्यीय सहकारी संस्था, भिन्नवासिनी साकोस, स्ट्यान्डर्ड सहकारी, मिलेनियम क्याम्पस, सिड नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, जीवन दर्शन बहुमुखी क्याम्पस र केपी दाहाललाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै स्वयंसेवकको रूपमा सहयोग गर्नुहुने सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सम्पूर्ण सञ्चारकर्मी र सञ्चार माध्यमहरू जसले हाम्रो कार्यक्रमको बारेमा समाचार सम्प्रेषण र विविध किसिमले सहकार्य गर्नुभयो उहाँहरूलाई हार्दिक धन्यवाद यहाँबाट ज्ञापन गर्न चाहन्छु। त्यस्तै हाम्रो अबको कार्यक्रम भनेको विविध विधागत रूपमा विमर्श रहनेछ र गोष्ठी रहनेछ, कविता गोष्ठी रहनेछ। उक्त कार्यक्रमहरूका निम्ति आफ्नो समय उपलब्ध गराउँदै हामीलाई सहयोग पुर्याउन आउनुभएका र भोलि आउनुहुने सबैलाई यहाँबाट म हार्दिक धन्यवादका साथमा सम्झिन चाहन्छु। सबै प्रस्तोता, वक्ता र अतिथि र यहाँहरू जो उपस्थित हुनुभएको छ यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै हामीले यो सम्मेलन समारोहलाई यहाँसम्म ल्याउन सहयोग पुर्याउने राजेन्द्र केसी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले यसरी नाम लिइरहँदा यो स्थान उपलब्ध गराउने उग्रचण्डी बेन्क्वेटलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यतिखेर यहाँ मैले नाम लिइरहँदा नाम लिन नसकेका धेरै व्यक्तित्वहरू, धेरै महानुभावहरू हुनुहुन्छ जसले सहकार्य गर्नुभएको छ, सहयोग गर्नुभएको छ। प्रेम उहाँहरूको जहिले हामीप्रति सद्भाव छ, प्रेम छ, उहाँहरूप्रति हार्दिक धन्यवाद र श्रद्धापूर्वक उहाँहरू सबैलाई सम्झिन चाहन्छु। यतिखेर अलि समय लम्बिएको हुनाले के बोलौँ के नबोलौँ, के बोल्ने नबोल्ने त्यो खालको पनि अवस्था भइरहेको छ। कार्यक्रममा सहभागी हुनका निम्ति सबै महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै यो काभ्रे पलाञ्चोक जिल्लामा आयोजित यो बृहत् साहित्य सम्मेलनको यो उद्घाटन समारोहमा फेरि पनि सबै महानुभावलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलिको 11 बजेदेखि 5 बजेसम्मको विमर्शका कार्यक्रमहरूमा पनि सहभागिताको लागि हार्दिक अनुरोध गर्दै र आजको यसभन्दा पछाडिका विमर्शका कार्यक्रमहरू अगाडि रहेको हलभित्र हुने जानकारी पनि गराउँदै यो उद्घाटन समारोह यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।